लालझाडी गाउँपालिका 6 चान्देव स्थित त्रिनेत्र एजुकेसन एकाडेमीले एसईई परीक्षामा पहिलो सहभागितामै गाउँपालिकामा प्रथम स्थान ओगट्न सफल भएको छ। त्रिनेत्र एकाडेमीले 79% विद्यार्थी उत्तीर्ण गराउँदै गाउँपालिकामा रहेका 6वटा सामुदायिक र एउटा संस्थागत विद्यालयमध्ये प्रथम स्थान ओगट्न सफल भएको हो। शैक्षिक सत्र 2081 को एसईई परीक्षामा त्रिनेत्रबाट 28 जनाले परीक्षा दिएकोमा 3 जना ए प्लस ग्रेड, 13 जना ए ग्रेड र 6 जना बी प्लस ग्रेड सहित उत्तीर्ण भएका छन्। त्रिनेत्र एकाडेमीका विद्यार्थी मनिष प्रकाश जोशी 3.92 जीपीए सहित गाउँपालिका प्रथम भएका छन्। नेपाल सरकारको लगानी रहेका पर्याप्त भौतिक संरचनादेखि दक्ष जनशक्ति भएका सामुदायिक विद्यालयहरूको नतिजा अत्यन्तै कमजोर आउँदा करिब 8 वर्ष पहिले सञ्चालनमा आएको त्रिनेत्र एजुकेसन एकाडेमीले भने एसईई परीक्षामा सहभागी भएको पहिलो प्रयासमै उत्कृष्ट नतिजासहित गाउँपालिकामै प्रथम स्थान ओगट्न सफल भएको हो। त्रिनेत्र एकाडेमीका संस्थापक प्रिन्सिपल धनीराज चौधरीले दिनरात खटिएर लगनशीलताका साथ मेहनत गर्दा यो नतिजा सम्भव भएको बताए। उनले विद्यालयको नतिजाबाट अभिभावकको अनुहार खुसी देखिएको भन्दै अभिभावकको खुसी नै आफ्ना लागि सबैभन्दा ठूलो कमाई भएको प्रतिक्रिया दिए।
एकदमै खुसी सर, आफूले हार्डवर्क गरेको र लगन लगाएर यति मेहनत गर्दा दिनरात खटिएर काम गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ सर। अहिले चाहिँ सबैको प्रशंसा पनि आइरहेछ। सबभन्दा बढी खुसी त हाम्रो गार्जेनहरू, अभिभावकहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै खुसी व्यक्त गर्नुभएको छ र उहाँको अनुहारमा खुसी देख्दा नै हाम्रो लागि चाहिँ एकदमै खुसी लाग्छ सर। त्यो नै सबभन्दा ठुलो कमाइ हो जस्तो लाग्छ। कुनै पनि काम गर्दाखेरि चाहिँ इमान्दार साथ गऱ्यो भने चाहिँ, मन र गऱ्यो भने चाहिँ मलाई लाग्छ नतिजा आफै राम्रो आउँछ। पेसामा, कुनै पनि पेसामा भनौँ न, इमान्दार साथ गऱ्यो भनेपछि राम्रो हुन्छ, त्यसको उपलब्धि चाहिँ राम्रो हुन्छ।
एसईई परीक्षामा पहिलो ब्याचका विद्यार्थीहरूले ऐतिहासिक सफलता प्राप्त गरेपछि भावुक हुँदै प्रिन्सिपल चौधरी विद्यालय सुरुवात गर्दाका दुःखका दिनहरू सम्झिन्छन्। उनी भन्छन्, त्यो समयमा निकै विकट क्षेत्रमा महँगो मूल्यमा खरले छाएको विद्यालयमा लगानी गर्दा सबैले यो त डुब्यो, चलाउन सक्दैन, बर्बाद भयो भन्थे। तर आफ्ना बुवाबाट पाएको हौसलाले गर्दा लगनशीलताका साथ मेहनत गरी आज यो सफलता प्राप्त गरेको उनी सुनाउँछन्।
म किन आएँ होला भन्ने पनि लाग्थ्यो। एक यो धेरै रिमोट एरिया, त्यतिखेर अहिले देखिराख्नु भएको छ सायद पिचहरू पुगेको, पक्की घरहरू देखिराख्नु भएको छ, बजारहरू अहिले चाहिँ भएको देखिराख्नु भएको छ, त्यतिखेर थिएन। र यो विकास पनि भन्नु पर्यो साथसाथै, त्यसको साथसाथै अनि अर्को चाहिँ के भन्नु पर्यो भने त्यसमा चाहिँ एकदमै दुःख थियो सर, म किन आयो होला, म आफ्नो साथीहरूलाई पनि यहाँ इन्भाइट गर्थेन। अब यस्तो ठाउँमा स्कुल किन छ यस्तो, अझ एउटा टिनमा पनि थिएन, टाइलले छाएको स्कुल थियो, अझ माटोले चाहिँ तपाईँको चाहिँ भित्ताहरू थिए। अनि पछि आएर यहाँ सबैजना मेरो चाहिँ भन्थे, ल बिचराले त फसाए, यहाँ कस्तो ठाउँमा आएर फस्यो, यति धेरै लगानी लगायो, अब स्कुलमा आएर यसले फस्यो, यसको भविष्य बिग्रिने भयो भन्ने कुरा पनि आएको हो। थोरैजना बुद्धिजीवीहरूले पनि भन्थे, मलाई पनि लाग्थ्यो अब त्यत्रो इन्भेस्टमेन्ट गरिरहेको छ। अनि सबैले भन्दाखेरि तनाव पनि हुन्थ्यो। म 3 महिना जति सायद राम्रोसँग सुतेन पनि र खाएन पनि। अनि र म एकदमै दुब्लो मान्छे, झनै दुब्लो, कालो न कालो भएको। अनि पछि मलाई बुवाले पनि देख्नु भएको थियो, मेरो बुवा पनि बुद्धिजीवी हुनुहुन्छ, उहाँ समाजसेवी पहिलादेखि नै। अनि उहाँले मलाई लाग्यो होला सायद छोराले अलिक चिन्ता भयो जस्तो। अनि उहाँले चाहिँ एउटा वर्ड चाहिँ भन्नुभयो, सायद त्यसले मलाई धेरै मोटिभेट र इन्करेज गर्यो। उहाँले के भन्नुभयो कि छोरा, तैँले नराम्रो काम गरिराखेनस्, त्यो पनि एउटा सेवा हो। कुनै होटल कुनै जहाँ रक्सी खुवाएर त्यस्तो नराम्रो काम चाहिँ हामी गरिरहेको छैनौँ, राम्रै काम गरिरहेछौँ र मेहनत गर्ने हो, मेहनत गर्न छाड्ने होइन, तर चिन्ता लिने होइन। धेरै नै भइदियो भने के छ र, जग्गा जमिन छँदैछ, 2000 कट्ठा बेचिदिउँला, तिर्दिउँला, नचले, तर नराम्रो चाहिँ काम होइन। त्यही भएर चिन्ता लिनु हुँदैन, ह्याप्पीली काम गर्ने, मेहनत गर्न छाड्नु हुन्न। तर मैले त्यही गरेँ, मेहनत गरेँ र आज देखिराख्नु भएको छ स्कुल चाहिँ माविसम्म पुग्यो, जबकि यो स्कुल चाहिँ प्राइमेरी लेभलसम्म थियो र आज चाहिँ टिन हाम्रो टाइलमा थियो, टाइलबाट टिनमा आयो, टिनबाट अहिले चाहिँ बिल्डिङमा आएको छ। यो उपलब्धि मेरो मात्र होइन, हाम्रो सम्पूर्ण अभिभावकको पनि हो। हाम्रो सपोर्टरहरू जो पनि जति पनि शुभचिन्तक हुनुहुन्छ, सकारात्मक हाम्रो स्कुलप्रति हुनुहुन्छ, उहाँहरूको साथ सहयोगले नै यहाँसम्म हो। र
करिब 100 जना विद्यार्थीबाट त्रिनेत्रको सुरुवात गर्दा प्रिन्सिपल चौधरी मात्र 24 वर्षका थिए। निकै दुब्ला पातलो ज्यानका चौधरी दम्पतिलाई हेर्दा अभिभावकले सुरुमा विश्वास गर्न अप्ठ्यारो मानेको उनी सुनाउँछन्।
तर जसले जेसुकै भने पनि उनी आफ्नो लक्ष्य र उद्देश्यमा अडिग रहे, जसको कारण सुरुवातमा कुरा काट्नेहरू नै अहिले तारिफ गर्न थालेको उनको भनाइ छ।
अब त्यतिखेर सायद 24-25 वर्षको थिएँ होला। त्यतिखेर चाहिँ सब कसैले विश्वास नगर्ने सक्ने टाइपको थिएँ। सुरु सुरुमा त हामी अझ 25, 24 वर्ष, 25 वर्षको नदेखिने म चाहिँ, अनि मेरो परिवार पनि नदेखिने, अनि अभिभावकहरू हेर्न आउँथे, सानसाना छन् अनि भर्खरका छन्, गर्ने हुन् कि गर्ने हुन्, कसैलाई हामीलाई चाहिँ त्यो तरिकाले पनि हेर्थ्यो र कसैलाई विश्वास पनि लाग्थेन। अब यत्रो टिमले गरे अनि यत्रो बुद्धिजीवी सर्कल पढे लेखा पनि गरेका हुन्, अनि तिनले त सकेनन्, अब यो सानो बच्चा फेरि के सक्ला, हरेकको सोच त्यस्तै जान्थ्यो। र अहिले के सक्ला भने फेरि म पनि समुदाय पनि त्यस्तै पऱ्यो, फेरि समुदाय चौधरी समुदायको, र के सक्ला भन्ने पनि हुन्थ्यो, चौधरीको बच्चा पनि भर्खरको पनि छ, नसक्ला भन्ने जस्तो पनि भएको थियो धेरैजना। अनि हाम्रो सकारात्मक जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँले पनि भन्नुहुन्थ्यो अब के सक्ला भन्ने जस्तो हुन्थ्यो। अनि मैले भन्थेँ कि कुनै चिज गर्नको लागि चाहिँ साइज एज चाहिँदैन, जात चाहिँदैन, त्यसको लागि नलेज चाहिन्छ र क्षमता चाहिन्छ। त्यो सोचले गर्दाखेरि चाहिँ भए पनि र आज राम्रो पनि भयो। त्यही अभिभावक अहिले आएर भन्नुहुन्छ हामी यस्तो सोच्थ्यौँ र उहाँले चाहिँ एकदमै खुसी व्यक्त गर्नुहुन्छ र मलाई खुसी पनि लाग्छ उहाँले यसरी जजमेन्ट गर्नुभएको थियो र अहिले चाहिँ यति हामीसँग आभारी छन् र खुसी छन् र त्यही नै हो सबभन्दा उपलब्धि। बाँकी कुरा त अब हुँदै गर्छन् र गर्दै गरौँला, अझ आगामी दिनहरूमा चाहिँ अझ गर्ने सोच पनि छ।
माटो र खरको झुपडीबाट सुरुवात गरिएको त्रिनेत्र एजुकेसन एकाडेमीलाई मेहनतमा विश्वास गर्ने प्रिन्सिपल चौधरीले इट्टा र टिनको छानो हुँदै पक्की भवनसम्म पुर्याएका छन्। लालझाडी गाउँपालिकाका विद्यार्थीलाई गुणस्तरीय शिक्षाका लागि बजारसम्म जानुपर्ने अवस्थाको अन्त्य गरी त्रिनेत्रमै गुणस्तरीय शिक्षा प्रदान गर्ने उनको लक्ष्य रहेको छ।
अब सपना त्यसरी त नभनौँ, फेरि अलि ठुलै कुरा होला, हुन त सबैजनाको सोच ठुलो नै हुन्छ र हुनु पनि पर्छ। मैले प्रत्येक स्टुडेन्टलाई पनि भन्ने, जहिले पनि हाम्रो सपना चाहिँ उडी छर्नु चन्द्र एक भन्छन्, हाम्रो जहिले पनि चन्द्रमा छुने चाहिँ सपना हुनुपर्छ र ठुलो सपना हुनुपर्छ, त्यसले मात्र हासिल गर्छ भन्ने हुन्छ। र सपना त त्रिनेत्र स्कुलको साइड मलाई लाग्छ धेरै ठुलो छ र त्यो भन्दाखेरि सायद अहिले चाहिँ मिडियामा भन्दाखेरि अलि चाहिँ ठुलो होला, हावा जस्तै होला, त्यो नभनौँ, अघि म पर्सनली हजुरलाई सेयर गरिसकेँ, त्यसरी भन्दाखेरि नभनौँ, तर कामले गरेर देखाउँछ पक्कै पनि हुन्छ। अहिले जस्तै हामी चाहिँ रिजल्टको लागि पनि जसरी आयो र अब त्रिनेत्रको सपना चाहिँ छ। हाम्रो बच्चाहरू चाहिँ त्यस्तो म भन्दैन, कुनै कसैको चाहिँ हामी भन्दैन हामी व्यस्त छ, हामी एकदमै उत्कृष्ट भन्ने त्यस्तो छैन, त्यो सोच छैन। हामी सबैजना यो उत्कृष्टै छौँ र राम्रै छौँ, तर हाम्रो सपना के हो भनेपछि त्रिनेत्रको हाम्रो बच्चाहरू, यो ठाउँको बच्चाहरू, लालझाडी गाउँपालिका बच्चाहरू चाहिँ बजारतिर पढ्न जानु चाहिँ बाध्य नहोस् र यहीँ बच्चाले चाहिँ राम्रो शिक्षा पाओस्। र मलाई लाग्छ त्यो गरिरहेछ पनि। अहिलेसम्मको जति पनि ब्याचहरू हाम्रो यहाँबाट पासआउट भएर गएका छन्, ती बच्चाहरूले चाहिँ त्यस्तो फिल गरेका छैनन्। अहिले पनि हाम्रो एसईईले रिजल्ट आएको थिएन, तर हाम्रो बच्चाले भन्थे त्यहाँ चाहिँ हामीले यस्तो गऱ्यौँ र गार्जेनहरू खुसी व्यक्त गर्थे कि हाम्रो बच्चाहरूले चाहिँ त्यहाँको टिमलाई 250 जना छन्, त्यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड हाम्रो बच्चाहरू नै आउँछन्। अनि अर्को बच्चा अर्को ठाउँमा छ, उसले भन्छ कि म उसको उसमा पनि आएको थियो, स्कुलको त्यो इन्स्टिच्युटको पेजमै आएको थियो, फर्स्ट भयो। अनि त्यो उपलब्धि धेरै राम्रो। हाम्रो त्यो सपना चाहिँ त्यहाँ चाहिँ गएर मिट गरिराख भन्ने हुन्थ्यो र अझै छ हाम्रो बच्चा चाहिँ यहाँको नाम चाहिँ बजार पनि होस्, ए त्यहाँ पनि एउटा स्कुल छ जसले चाहिँ यहीँकै लेभलको दिइराख र जानु नपरोस्, त्यही नै चाहना हो सर। अहिले पनि गइराखन्, त्यो दुःखको कुरो हो। हामीले चाहिँ यहाँबाट बच्चाहरू चाहिँ बजार जानु दिन लाग्छ, मतलब कि हामीले अझ काम धेरै गर्नुपर्ने छ र धेरै कुराहरूको कमी छ भन्ने अझ पनि मलाई लाग्छ। र त्यो कुराहरू चाहिँ त्यही हो हाम्रो उद्देश्य, त्यो कमी पुरा होस्, बाँकी त अब छँदैछ।